नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। प्रधानमन्त्रीका उम्मेद्वारहरूको पब्लिक डिबेट फेसबुकमै सकिएछ त, किनकि बालेनले ओलीलाई हत्यारा भनेर फेसबुकमा लेखे अनि केपी ओली भन्दैछन् लुसिफर। होइन हो, यो वाकयुद्ध केका लागि? यिनीहरूको जुगाको लडाइँ हेर्नकै लागि चुनाव आएको हो र? जेनजी आन्दोलनपछि त पुराना र नयाँ बनाउँदाहरूको मती सुध्रेला कि भनेको त के मती सुध्रनु, उल्टै जनता सामु तमासा देखाउँदैछन्। खुरुखुरु आफ्ना एजेन्डा सहित जनता सामु जानु नि, किन घम्सा घम्सी? हजुरबा नातिको यो भिडन्त कम्ता रोचक छैन है।
यसपटक प्रधानमन्त्री को हो? केही दलहरूले त प्रधानमन्त्रीको नामसहित भोट माग्न पो थालेका छन् त। अनि कुरा चाहिँ ती प्रधानमन्त्रीका उम्मेद्वार एकै ठाउँमा राखेर प्रश्न गरौँ न भन्ने जमात पनि सामाजिक सञ्जालमा सक्रिय देखिएका छन्। लौ त आऊ भिड्न भनेर एमालेबाट प्रधानमन्त्रीका उम्मेद्वार बनेका केपी शर्मा ओलीले खुल्ला चुनौती नै दिए। हुन त उनी पटक पटक प्रधानमन्त्री भइसकेका छन्। आम प्रश्नको जवाफ दिने भन्दा पनि उटपट्याङ कुरामा रमाउने उनलाई त आम मानिसले जोकर नै भन्दा रहेछन्। तैपनि लौ भिड्न आउन त भनिहालेका छन्।
यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने त हो नि, नेताहरूको अपमान गर्ने मती त हो नि। त्यो चाहिँ सरकारले हिजै देखायो।
यत्रो खुल्लम खुल्ला चुनौती दिने ओलीलाई अर्का प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहले हत्यारा नै पो भनिदिएका छन् त। तर प्रधानमन्त्री बन्न उनै ओलीलाई तलैबाट विदा गर्न झापा पुगेका बालेनलाई चाहिँ किन बहस गर्न नपरेको हो? उनले त बहसलाई हेर्न मिल्ने छुन नमिल्ने चिज ठान्दैछन् कि क्या हो? त्यो गीत जस्तै क्या, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ। यो त कला प्रदर्शनी भयो नि, प्रधानमन्त्रीको प्रतिस्पर्धा होइन। देश हाँक्न खोज्ने मान्छे प्रश्नबाट भागेर कहाँ पुगिन्छ हौ? हुन त रास्वपाका सभापति रवि लामिछाने पनि सार्वजनिक रूपमा अन्तर्वार्ता दिन कहिले तयार हुँदैनन्। अनि त्यही लाइनमा उनका नयाँ वरिष्ठ नेता बालेन पनि देखिए पो भन्छन् त। प्रधानमन्त्री बन्ने सपना देख्ने तर प्रश्न चाहिँ सुन्नै नचाहने, यो कस्तो राजनीति हो? यो कस्तो लोकतन्त्र हो? अनि यो कस्तो नयाँपन हो? केही दिनदेखि अमेरिकी राष्ट्रपति चुनावमा जस्तै नेपालमा पनि प्रधानमन्त्रीको दावेदारहरूबीच बहस हुनुपर्ने चर्चा चुलिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले त सार्वजनिक रूपमै बहस गर्न तयार भएको समेत बताए। हो, ओली मन नपर्लान्, एमाले मन नपर्ला, इतिहास पनि मन नपर्ला, तर बहस नै मन नपर्ने? लोकतन्त्रमा बहस अपराध हो र? प्रश्न सोध्नु गाली हो र? त्यही बहसमा लागेको प्रश्न सोधे भएन र? ओलीको आह्वानमा बालेनले 23 गतेको हत्यारासँग मञ्च सेयर गर्दिन भनेका छन्। तर उनी हत्यारा चाहिँ कसरी भए? अदालतले प्रमाणित गर्यो, जाँचबुझ आयोगले प्रमाणित गर्यो। अनुसन्धानमै रहेको विषयमा निष्कर्ष सुनाउने बालेनज्यू, तपाई न्यायाधीश हो र के हो? बरु यसलाई आफ्नो कुतर्कलाई पुष्टि गर्न राखेको तर्क भन्न मिल्दैन र? किनकि उही हत्यारासँग निर्वाचन क्षेत्र सेयर गर्न चाहिँ कसरी तयार भएको त? झापा 5 सेयर गर्न मिल्ने, मञ्च सेयर गर्न नमिल्ने, कि त्यो चाहिँ ओली स्टाइलकै त्यो पर्दैन हो?
त्यो पर्दैन।
फेरि रास्वपा समर्थकको तर्क आउला, जेनजीलाई न्याय दिन झापा 5मै हराउन गएको भन्ने। ठिक छ, त्यो पनि मानौ, तर बहसबाट भाग्नुलाई चाहिँ जेसुकै बहानाबाजी भए पनि कायर नै भनिन्छ है। बालेन शाहलाई आज सबैभन्दा ठुलो प्रश्न यही हो, प्रधानमन्त्रीको उम्मेद्वार बन्न मिल्ने तर बहस गर्न नमिल्ने, 76 जना बालबालिकाको हत्या भन्ने ट्याग लाग्छ भनेर डराएको रे। अहिले आफै त्यो निष्कर्ष निकाल्नुभन्दा एकपटक प्रतिस्पर्धामा उत्रिएर बहस गरेरै त्यसलाई पुष्टि गर्नुपर्ने होइन र? यो पटकको चुनाव स्ट्याटस लेखेर, भिडियो काटेर, भावनामा खेलेर जितिन्छ भन्ने लागेको हो भने त्यस्तो देखिँदैन। कि फ्यान फलोवरकै आधारमा जितिन्छ भन्ने सोच हो? तर देश फ्यान फलोवरले चल्दैन। देश चलाउन प्रश्न सहनुपर्छ, आलोचना झेल्नुपर्छ, जवाफ दिनुपर्छ।
प्रधानमन्त्री भनेको मेयर होइन, प्रधानमन्त्री भनेको माइक्रोफोन बन्द गरेर एकतर्फी भाषण ठोक्ने पद पनि होइन, प्रधानमन्त्री भनेको बहसबाट भाग्ने पद पनि होइन। तर बालेनलाई हेर्दा लाग्छ उनी प्रधानमन्त्री कम एकल कलाकार धेरै बन्न चाहन्छन्। यही हो त नयाँ राजनीति। हुन त गरम मिजाजका बालेनलाई लाग्दो हो, झापामा आफ्नै सहयोगीसँग रिसाए जस्तै बहसमा गइयो भने त पारा तात्छ, ज्वालामुखी पड्किन्छ भनेर हो कि? यो हामीले भनेको होइन, यो त सामाजिक अभियन्ता यीले भनेको कुरा हो। यो व्यङ्ग्य होइन है, चेतावनी हो। किनकि प्रश्न आयो भने, 24 गतेको घटना आयो भने, महानगर प्रहरीको भूमिका आयो भने, कानुनी शासनको उपहास आयो भने आक्रोश राजनीति नाङ्गै देखिन्छ। बालेन आफैलाई जेनजीको प्रतिनिधि भन्छन्, तर जेनजी प्रश्न सोध्छ, जेनजी बहस चाहन्छ। जेनजी अन्धभक्त होइन, जेनजीलाई डर लाग्छ भन्ने नेता होइन, सामना गर्छु भन्ने नेता चाहिन्छ। सुन्नुहोस् त जेनजीहरू के भन्छन्।
जति पनि प्रधानमन्त्रीका उम्मेदवारहरू छन् उनीहरू बीच बहसको आवश्यकता त्यो विगतमा पनि थियो, आज पनि छ र भोलिका दिनमा पनि हुनेछ। आजको दिनमा अमेरिका लगायतका विश्वका अधिकांश मुलुकहरूमा हामी देख्न सक्छौँ जहाँ पब्लिक डिबेटका माध्यमबाट उम्मेदवारहरूका एजेन्डा थाहा पाएर हामीले मतदान गर्ने गर्छौँ। तसर्थ नेपाल जस्तो एउटा विकासोन्मुख राष्ट्रमा पनि पब्लिक डिबेट चाहिँ आजको आवश्यकता नै हो।
तिनीहरूले हामीसँग खुलेर बोल्न सक्नु पऱ्यो, हामीलाई बुझाउनु पऱ्यो, अनि हाम्रो जनताको कुरा सुनेर पो अगाडि विकास गर्नु पऱ्यो भन्नु खोजेको त्यस्तो।
आवश्यक छ, किनकि मान्छेले त्यत्तिकै अब के अरे फेसबुकमा पोस्ट गर्दैमा, लाइक बढी आउँदैमा, भाइरल हुँदैमा त जनताले त भोट हाल्ने होइन होला नि त, भिजन त होला नि त, सिद्धान्त के हो होइन?
बहस गरेको राम्रो।
ओली 3 पटक प्रधानमन्त्री भइसके, उनका कमजोरी जनताले भोगेकै हुन्, उनलाई प्रश्न गर्दा नयाँ कुरा आउँदैन। तर बालेन त परीक्षण नै नभएका नेता हुन् नि, परीक्षण हुन डराउने मान्छे कसरी प्रधानमन्त्री हुन्छ? झापा 5मा गएर जित्छु भन्ने जोस छ रे, तर झापाका मतदाता फेसबुक स्ट्याटस हेरेर भोट हाल्दैनन्, काम हेर्छन्, योजना हेर्छन् र सबैभन्दा पहिले जवाफ सुन्छन्। गत चुनावमा युग पाठकले 1000 भोट पनि कटाउन सकेनन्, कारण एउटै थियो, हल्ला धेरै जमिन कम। देश हल्लाउने देश बनाउने भन्ने ओलीको वाक्य आपत्तिजनक होला, तर त्यसको जवाफ बहस बहिष्कार होइन, जवाफ बहस हो, जवाफ तथ्य हो, जवाफ योजना हो। नेता बहससँग डराएर होइन, बहस जितेर बन्नुपर्छ। प्रधानमन्त्री बहस टारेर होइन, बहस सहेर बन्नुपर्छ। यदि बालेन साँच्चै नयाँ राजनीति हुन् भने, यदि साँच्चै जेनजीको आशा हुन् भने, यदि साँच्चै देश बनाउने सपना हुन् भने मञ्चमा आउनुपर्छ, प्रश्न सुन्नुपर्छ, जवाफ दिनुपर्छ। नत्र इतिहासले एउटा वाक्य लेखिदिन्छ, प्रधानमन्त्री बन्न त चाहन्थे तर बहस गर्न डराए।